गरी म सहसचिव शम्भु राई कृपा यति बेला तपाईँहरूको सामु उपस्थित भएका छौँ र यो कार्यक्रमलाई, यो समारोहलाई विधिवत रूपमा सञ्चालन गरिदिनु हुनको लागि म किराँत राई आयोगका सुनसरीका आदरणीय सचिव नवीन राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हेलो, धन्यवाद।
सोनापुरबाट यहाँ।
को दरबार क्षेत्रभित्र अवस्थित साकेला थानबाट विधिवत रूपमा हाम्रो साकेला उभौली साकेला सिलीलाई विधिवत रूपमा जिल्लापाली सुरु गरेर हामीले आज जेठ 26 गतेको दिन समापन समारोह गर्न लागिरहेका छौँ। यस समारोहमा उपस्थित हुनुहुने हाम्रो गीतलाई सम्मान गर्न पात्र हुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, विभिन्न किराँत राई रायठा वडा कार्य समितिदेखि केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, यो समापन समारोहलाई भव्यतापूर्वक सम्पन्न गराउनेहरू र यो किराँत राईहरूको महान चाड उभौली भए तापनि यो चाडलाई आफ्नो सम्झेर विभिन्न धेरै किराँती दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार सम्पूर्ण महानुभावहरूलाई जिल्ला कार्य समिति सुनसरीको तर्फबाट नमन गर्न चाहन्छु र यो औपचारिक
यति भिड चाहिँ आज यो सप्तरङ्गी पार्कमा हो। आज साकेला नाच हो। आउने क्रम जारी छ, यति धेरै आउँदैछ, कच्चा आकाश भइसक्यो, तर पनि आउने नै क्रम अझै जारी रहेछ। कति आउने हो थाहा छैन, भिडमा भिड भइसकेको अवस्था छ। रमाइलो पनि छ यहाँनिर भित्र डुल्नुको लागि, घुम्नको लागि। यहाँनिर यत्रो ठुलो के छ यो, म बजाउनु पर्यो। यो मैले देख्यो चोमोलुङमा कलेक्सन धरान भनेर लेखेको छ। म पनि हान्नु पर्यो ढुङ्। केले हान्ने हो यो? हातले हान्ने कि यसले? यसले हिर्काउनु पर्ने? ल यसरी हिर्काउनु पर्ने रहेछ। उहाँले यसरी हिर्काएर देखाइदिइसक्नु भएको छ। सबभन्दा ठुलो चाहिँ यो रहेछ, किराँत सांस्कृतिक बाजा ढोल रहेछ यसको नाम। यहाँनिर धरान 11 छ। मलाई यहाँनिर प्रजितले बोलाएको बोलाएको थियो, अब म यहाँनिर खिच्दैछु। धरान 11को हो यो चाहिँ, धरान 11। मैले धरान 11 भने धरान 18को भयो त, मैले त उल्टो भनेको थिएँ।
अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वरिपरिको दृश्य यस्तो छ, निकै रमाइलो छ।
हाम्रो कार्य समितिका सल्लाहकार आदरणीय मुगादन राईज्यूलाई पनि अघि नै हाम्रो सहसचिवज्यूले अतिथि आसन गर्नको लागि अनुरोध गरिसक्नु भएको छ। अब म पुनः अतिथि आसन गर्नलाई जोड्दै धरान उपमहानगरपालिकाका पालिका वडा नम्बर 17 का अध्यक्ष सूर्यबहादुर भट्टराईज्यूलाई पनि हामीले अतिथिको निम्तो गरेका थियौँ। उहाँलाई पनि यहाँ हुनुहुन्छ भने अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को चरणमा गइरहेका छौँ र हाम्रो जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई परिचय गर्ने कार्यक्रम रहेको छ। म जिल्ला कार्य समिति किराँत राई आयोखाका पदाधिकारी सदस्यज्यूहरूको म परिचय गराउन गइरहेको छु। अध्यक्ष हुनुहुन्छ राजेन्द्र राई, उहाँले किराँत राई आएका वडा नम्बर 20 का आदरणीय अध्यक्ष प्रेमकुमार राईज्यूलाई स्वागत सम्मान, उहाँको टोलीलाई, उहाँको सांस्कृतिक टोलीलाई स्वागत सम्मान गरिराख्नु भएको छ। अध्यक्ष हुनुहुन्छ राजेन्द्र राई, त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ चन्द्रकला राई, त्यसै गरी अर्का उपाध्यक्ष हुनुहुन्छ सुमित्रा राईज्यू। स्टेजमा आएर
र यसै क्रममा म अतिथि आसन ग्रहण गर्न गइरहेको छु र किराँत राई आयोखा धरान बिचका हाम्रा सांस्कृतिक हात्तीसहितको टोली आफ्नो नाच स्थलतर्फ लागिरहनु भएको छ। उहाँहरूलाई किराँत राई आयोखा विशेष गरी तर्फबाट हार्दिक स्वागत सम्मान गर्न चाहन्छु।
अब हाम्रो जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू सबै आफ्नो जिम्मेवारीमा भएकोले गर्दा अनि त्यो कार्यक्रम र किराँत राई आयोखालाई संस्थागत विकासको लागि विभिन्न कालखण्डमा योगदान गर्नुहुने हाम्रा दुई दिवंगत अग्रजहरूलाई, अग्रज महानुभावहरूलाई सम्झना गर्दै एक मिनट हामी उहाँको सम्झनामा स्मृति एक मिनटको लागि हामी मौन धारण गरेर उहाँलाई सम्झना उद्घाटन गर्नेछौँ। उक्त कार्यक्रमको लागि आजको कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज राईज्यू, अध्यक्ष राजेन्द्र राईज्यू लगायत विशेष अतिथिज्यूहरूलाई म हाम्रो प्रथम किराँत राजा यलम्बर खानको गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
शिरबन्दी शिरमा चौबन्दी चोली पटुकी कसेर, शिरबन्दी शिरमा चौबन्दी चोली पटुकी कसेर, टिपौला सिरी सटौला माया मुन्धुमले कसेर, ओ टिपौला सिरी सटौला माया मुन्धुमले कसेर, हो मुन्धुमले कसेर।
हाँसेर ललुकै होला मनका कुरा मुसुकै हाँसेर जो तिम्रो राखी पुर्खाले आशीर्वाद मागेर।
आदरणीय दुर्गाधन राईज्यूको पनि उपस्थित रहेको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वर्गीय व्यक्तित्व आदरणीय नवीन राईज्यू, म धरान छोरालाई ढोल र झ्याम्टा एकछिन बन्द गरिदिनुको निमित्त विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। नेपालका चर्चित धरानका नगर प्रमुख हर्कराज साम्पाङ राईज्यू, संसार हल्लाउने हाम्रा चेली प्रीति राईज्यू, चाइनामा देशको गर्विलो इतिहास रचेर आउनुहुने एथलेटिक्स कबड्डीका मुख्य प्रशिक्षक आदरणीय पार्वती नाना लगायत स्टेजमा रहनुभएका किराँत राईका केन्द्रीय कार्य समितिका पूर्व डाइनामिक लिडर, धरान महानगरपालिकाका निवर्तमान मेयर आदरणीय व्यक्तित्व तिलक राईज्यू, उपाध्यक्ष ध्रुवदोष राईज्यू लगायत उपस्थित रहनुभएका सम्पूर्ण मानवज्यूहरू, म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। हामी के चाहन्छौँ? एक नम्बर प्रदेश किराँत प्रदेश। हामी के चाहन्छौँ? एक नम्बर प्रदेश किराँत प्रदेश हो। हामीमा जसरी सांस्कृतिक जागरण उठेको छ, हामीमा सांस्कृतिक जागरण जसरी उर्लेको छ, तपाईँ र ममा राजनीतिक चेतना यसरी नै जाग्यो भने कोशी प्रदेश नामाकरण खारेज गरेर एक नम्बर प्रदेश किराँत प्रदेश हामी नामाकरण गर्छौँ। त्यो तपाईँ र हामीमा तागत छ। राजनीतिक विज्ञानले पनि के भन्छ भने जुन जातिको ऐतिहासिक विरासत छ, ढिलो चाँडो त्यो जातिको हातमा शासन एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। त्यसैले हाम्रो चाहन्छौँ एक नम्बर प्रदेश किराँत प्रदेश नामाकरण गर्न। र हाम्रो अहिले संसारभरका किराँतीहरूले गैर किराँतीहरूले आज धरानलाई केन्द्रबिन्दुको रूपमा हेरिरहेको छ। त्यो हो धरानमा संसारको ओन्ली वान नम्बर वान हामी के बनाउँदैछौँ? सुम्निमा र पारुहाङको विशाल प्रतिमा। त्यो विशाल प्रतिमामा पनि तपाईँ र मेरो ऊर्जा भौतिक, आर्थिक, नैतिक सम्पूर्ण खर्चेर त्यो बनाउनै पर्नेछ, किनकि हामीमा चुनौती छ। हाम्रो गर्विलो इतिहास, आदिम पुर्खा सुम्निमा र पारुहाङको विशाल प्रतिमा हामी बनाउन सक्दैनौँ। सक्छौँ कि सक्दैनौँ? सक्छौँ। एक सक्छौँ, दुई सक्छौँ, तिन सक्छौँ। जसको नेतृत्व धरानको महानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राई र किराँत राई आएका सुनसरी, याक्थुङ, चुम्लुङ, सुमुवा सेवा समाज, यक्खा चुम्बा लगायत धरानका सम्पूर्ण जातीय सङ्घ संस्थाहरूले कम्मर कसेको छ भने तपाईँ र हामी किराँत राईहरू कस्ने कि नकस्ने? अब हामीले 85% त्यहाँको भूगोल व्यवस्थापन गरिसकेका छौँ। सम्भवतः म मेयर साहबसँग विनम्र आग्रह अनुरोध गर्न चाहन्छु, हामी उधौलीमा यसरी नै लाखौँको सङ्ख्यामा ढोल झ्याम्टा बजाएर सुम्निमा र पालनको विशाल प्रतिमाको भौतिक संरचना निर्माणको निमित्त शिलान्यास गर्नेछौँ र यही कार्यकालमा सम्पन्न गर्नेछौँ भन्दै सम्पूर्ण उपस्थित रहनुभएका किराँत राईहरू, वडा कार्य समितिबाट नेतृत्व गराउनुभएका वडा अध्यक्षज्यूहरू, विभिन्न तह र तबकाबाट नेतृत्व गराउनुहुने किराँत राई समुदायका सम्पूर्ण महानुभावज्यूहरू र यहाँ साकेला सेलिब्रेसन गर्न आउनुभएका सम्पूर्ण गैर किराँत आम धरानवासीहरू र जस जसले सहयोग गर्नुभएको छ हाम्रा मनकारी धनकारी दाताज्यूहरू र हामी अहिले मेयर साहबको हातबाटै यो हाम्रो पूर्व पश्चिमपट्टिको पुरानो बिल्डिङ छ, त्यसलाई हामी लाइब्रेरी बनाउँदैछौँ। त्यसको निमित्त पनि म दाता हाम्रा दाताले 7 लाख दिँदै हुनुहुन्छ, त्यो अपुग छ। नगरपालिकाबाट स्थानीय सरकारबाट पूर्णता पाउनको निम्ति बजेट छुट्टिनेछ र जुन जग्गा हामीलाई अपुग छ, सानो छ कि छैन भन्नुहोस् त, यो जग्गा सानो छ, त्यो जग्गाको निमित्त पनि बढाउनको निमित्त नगर प्रमुखज्यूसँग कार्यपालिका बैठकबाट पास गरेर यहाँ हुनुहुने वडा अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्यज्यूहरूले उत्कृष्ट भूमिका, अग्रणी भूमिका खेलेर किराँत राईहरूको यो विशाल उपस्थितको निमित्त कार्यक्रम गर्ने स्थल साकेला सांस्कृतिक पार्क हाम्रो पवित्र भूमि बढाउनको निमित्त पनि यो पालिको कार्यपालिका बैठकमा प्रमुख एजेन्डा राखिदिनुहुन्छ भन्ने विनम्र आग्रह अनुरोध गर्दै सम्पूर्ण म जय सुम्निमा पारुहाङ, जय किराँत भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सुम्निमा पारुहाङ, जय किराँत।
धन्यवाद आदरणीय अध्यक्ष। त्यो स्केच सन्तोष राईज्यू उहाँ आउँदै हुनुहुन्छ। त्यो स्केच उहाँले गर्नुभएको एउटा उहाँलाई मायाको चिनो स्वरूप उहाँले हस्तान्तरण गर्नु।
नदेखाइदिए त के दियो दियो नि हौ।
सबैले ताली बजाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो चेलीको योगदान धेरै माथि छ, त्यो योगदानलाई सम्मान गरेर हाम्रो कलाकार सन्तोष राईज्यूले बनाउनु भएको स्केचलाई उहाँले हस्तान्तरण गरिराख्नु भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण किराँत राई यायाखाको तर्फबाट। प्रदर्शनी अथवा फाइनल देखाउने कार्यक्रम रहेकोले गर्दा यहाँहरू सबैजना तयार भएर आइसक्नु भएको छ। तसर्थ सम्पूर्ण वडा कार्य समितिहरूलाई जितको लागि शुभकामना दिँदै हाम्रो निर्णायक समितिका संयोजक आदरणीय किराँत राई यायाखा केन्द्रीय कार्य समितिका उपाध्यक्ष दुर्बधोज राईज्यूलाई संयोजकको जिम्मेवारी लिइदिनुको लागि पनि हार्दिक। मैले अघि नै अतिथि आसनको लागि मैले दाता महानुभाव हरि पिदिमो राई धरान 15 का पूर्व अध्यक्ष हामीले हाम्रो निर्णायक समितिलाई यहाँमाझ उपस्थित भएको छ। हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ मनकारी हाम्रो दाता महानुभावलाई। त्यस्तै गरी नगरपालिकाका आदरणीय नगर प्रमुख अर्घ राज राईज्यूलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र केटा गुठाएर सम्मान गरिदिनुको लागि जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो हेलो
निर्णायक मण्डलीको निर्णय अनुसार
अत्यन्तै भव्यताका साथ साकेला मनाइन्छ। साकेलाको बारेमा हामीले यो मञ्चबाट धेरै पटक भनिरहेका छौँ, त्यसकारण त्यसलाई दोहोऱ्याइरहनुपर्छ मलाई जस्तो लाग्छ।
यहाँहरूको सहभागिता विशेष धन्यवाद। अब हामी यहाँहरूको स्थानमा आएर यहाँहरूले ल्याउनु भएको, यहाँहरूले सजाउनु भएको सांस्कृतिक सामग्रीहरू हामी त्यसको निर्णय गर्नेछौँ। त्यसको लागि धरानभित्र र धरान बाहिर दुईवटा त्यसको इभेन्ट राखिएको छ। धरानभित्र प्रथम, द्वितीय र तृतीय, त्यसै गरी धरान बाहिर प्रथम, द्वितीय र तृतीय हुनेछ। त्यसै गरी वेशभूषा, उत्कृष्ट वेशभूषा कुन समूहले सबैभन्दा धेरै मिल्ने हाम्रो किराँती वेशभूषा लगाएर आउनु भएको छ, त्यो वेशभूषाको पनि मूल्याङ्कन हुनेछ। र यहाँहरूसँग मुख्य गरिकन यहाँहरूको सांस्कृतिक सामग्री, सहभागिता र वेशभूषा सँगसँगै यहाँहरूको सिलीको यो प्रदर्शनीलाई विशेष फोकस गरिएको छ। यो सिलीमा के कुरालाई बढी हेरिन्छ भन्ने कुरा धेरैको जिज्ञासा रहेको छ। सिली प्रदर्शनी मात्रै हो, त्यसको प्रदर्शनीको प्रतियोगिता मात्रै हो। हामीले सिलीमा प्रतियोगिता गरिरहेका छैनौँ, यो कुरा यहाँहरूलाई बुझिदिन म अनुरोध गर्न चाहन्छु। हामी किराँतीहरूले विभिन्न खोलामा विभिन्न थरीका विभिन्न पाछाका किराँतीहरू नाच्ने सिलीको आफ्नै अर्थ महत्त्व छ। त्यसो भएको हुनाले कुन सिली राम्रो कुन सिली नराम्रो भन्ने विषयमा हामी निर्बाध ढङ्गले त्यो सबै सिलीलाई उत्तिकै मान्यता दिन्छौँ। तर एउटै कुरा के हो भने अहिले पछिल्लो पुस्तामा पछिल्लो समयमा यो सिली प्रदर्शनी गर्ने क्रममा साथीहरूको एउटा टिममा गएर हेऱ्यो, अलि राम्रो सिली टिपेर ल्यायो, अर्को टिममा गयो अनि त्यहाँबाट अलि राम्रो सिली टिपेर ल्यायो, अनि अर्को समितिले आयोजना गरेको कार्यक्रमको एउटा सिली मन पर्यो, त्यो सिलीलाई टिपेर ल्यायो अनि जोडेर निर्णायकहरू आउँदा चाहिँ झम्की झ्याम नाच्नुपर्छ भन्ने हिसाबले सिली प्रदर्शन गरिएको पनि विगत वर्षहरूमा हामीले पाएका छौँ। हाम्रो यो कार्यक्रमको मुख्य, यो कार्यक्रम गर्नुको उद्देश्य के हो भने हामी किराँतीहरूको मौलिक संस्कृति यो मरेर जाने अवस्थामा पुग्यो। नयाँ पुस्ता पश्चिमा संस्कृतिमा पश्चिमा संस्कारमा हुर्किँदै गएको परिस्थितिमा हामीले 2057 सालमा यही ठाउँमा बिर्खमान राई साकेला कप प्रतियोगिता राष्ट्रिय स्तरमा आयोजना गरेका थियौँ। त्यसको व्यवस्थापन किराँत राई आयोगका सुनसरीले गरेको थियो। 2058 सालदेखि हामीले यो साकेलालाई कसरी अगाडि ल्याउने, हाम्रो वेशभूषालाई कसरी सबैको प्रयोगमा पुर्याउने र हाम्रो पुर्खाहरूले बनाउनु भएको सांस्कृतिक सामग्रीहरूलाई कसरी प्रदर्शन गर्ने, हाम्रो पुर्खाहरूले संरक्षण गर्नुभएको, हाम्रो पुर्खा चेलीहरूले, आमा दिदीबहिनीहरूले, बोजूहरूले बनाउनु भएको हाम्रो सांस्कृतिक त्यो गहनाहरूलाई कसरी नयाँ पुस्तामा हस्तान्तरण गर्ने भन्ने हिसाबले हामीले 2058 सालदेखि निरन्तर रूपमा यो प्रतियोगिता आयोजना गरिरहेका छौँ। र हाम्रो उद्देश्य केवल यो सिली राम्रो या नराम्रो होइन, यो सिली प्रस्तुतिकरण गर्दै गर्दा, प्रस्तुत गर्दै गर्दा आउनुहुने महानुभावहरू कम्तीमा आफ्नो वेशभूषामा आउनु, आफ्नो पुर्खाहरूले बचाएर राखेको सांस्कृतिक पहिरनहरू, सांस्कृतिक सामग्रीहरू, किराँती वेशभूषाहरू प्रयोग गरेर आउन्, हामीले यति कुरा चाहेको। र यो सिलीका सन्दर्भमा तपाईँ कुन ठाउँको कुन खोलाको सिली प्रस्तुत गर्दै हुनुहुन्छ त्यसको महत्त्व आफ्नो ठाउँमा छ। त्यो सिली प्रस्तुत गर्दाखेरि कम्तीमा त्यसमा मौलिकता झल्कियोस् भन्ने हिसाबले हामीले यसलाई प्रस्तुतिको लागि हामीले प्रतिस्पर्धा गऱ्यौँ। त्यो प्रस्तुति मात्रै हो। हामीले यहाँहरूको सिली नाचिरहेको स्थानमा आएर हेर्ने भनेको तपाईँको सिली राम्रो नराम्रो होइन, तपाईँको सिली प्रस्तुतिमा ड्रिल हेर्ने हो, त्यो सिली प्रस्तुतिमा सिलसिलावार हेर्ने हो। त्यो सिली प्रस्तुति गर्दै गर्दाखेरि एउटा सिलीको उठान गर्दाखेरि हामी दुईवटा र तिनवटा स्टेप मात्रै हेर्न भ्याउँछौँ। तपाईँको ठाउँमा आउँदा हामी मात्रै 5 मिनट बस्छौँ। त्यो 5 मिनटमा तपाईँले बढीमा दुईवटा, तिनवटा, चारवटा सिली प्रस्तुत गर्नुहुन्छ। त्यो सिलीको स्टेप परिवर्तन गर्दाखेरि, चेन्ज गर्दाखेरि तपाईँको समूहमा नाचिरहेका साथीहरूले बिगार्नु भयो भने, स्टेप मिलेन भने त्यति बेला हामी माइनस पोइन्ट गर्छौँ। तर तपाईँले नाचेको सिली राम्रो थिएन भन्दैनौँ। त्यसो भएको हुनाले हाम्रो चाहना, हामीले जुन उद्देश्यले यो कार्यक्रम सुरुवात गऱ्यौँ, त्यो सुरुवात गरेको कार्यक्रम आजसम्म आइपुग्दै गर्दाखेरि यो कार्यक्रमले यत्रो व्यापकता पायो, हामी गर्वबोध गर्छौँ र हाम्रा नयाँ पुस्ताहरू गर्वबोध गर्छन्। साकेला आफ्नो वडामा हुँदै गर्दाखेरि, आफ्नो नगरमा हुँदै गर्दाखेरि, यो साकेलाको कार्यक्रमको समापन धरानको साकेला सांस्कृतिक पार्कमा हुँदै गर्दाखेरि हाम्रा नानीहरू बिदा लिएर, छुट्टी लिएर, हाम्रा नानी बाबुहरू, हाम्रा कर्मचारी साथीहरू सबै सबै यो ठाउँमा आउनको लागि लालायत हुन्छ। यतिसम्म त हामीले गर्न सक्यौँ। अघि कुरा उठेको छ, हाम्रो यो पहिचान हो, हाम्रो संस्कृति। हामी हाम्रो पहिचानलाई स्थापित गर्नको लागि एकजुट भएर यहाँसम्म त आइपुग्यौँ, तर हामीले स्थापित गर्नुपर्ने पुर्खाले छोडेर गएका विरासतहरूदेखि अहिलेको परिवेशमा, अहिलेको प्रसङ्गमा आएका जोडिएका कुराहरू हाम्रो पहिचान स्थापित गर्ने सन्दर्भमा मुलुकमा भएका सबै खाले परिवर्तनको निमित्त हामीले अग्रभागमा रहेर त्यो आन्दोलनमा हामी आफूलाई समाहित गऱ्यौँ। तर जति बेला निर्णायक तहमा निर्णय हुने गर्छ त्यति बेला हामी पछाडि घर ढोकाभन्दा बाहिर बस्यौँ। त्यसो भएको हुनाले हाम्रो हरेक कुरामा राज्य सत्तासँग असन्तुष्टि छ। यो मुलुकको यति ठुलो सम्पत्ति बोकेका किराँतीहरूको यो संस्कार संस्कृति, यसलाई हाम्रो मात्रै संस्कार, हाम्रो मात्रै संस्कृति, हाम्रो मात्रै सभ्यता भनिरहेका छैनौँ। यो सभ्यताको, यो संस्कारको, यो संस्कृतिको संरक्षण, सम्वर्धन र प्रबन्धनको निमित्त हामीले गरेको कुरा पर्याप्त हुन सकेन र राज्यले वैधानिक रूपमा कानुन त राज्यको परिवर्तनको लागि, मुलुकको परिवर्तनको लागि हामीले जसरी आफूलाई समाहित गरेका थियौँ, आज
परिवर्तित त्यो कानुनमा हामी हाम्रो अनुहार हेर्न चाहन्छौँ, हाम्रो अनुहार देख्न चाहन्छौँ, हाम्रो पहिचान स्थापित भएको चाहन्छौँ। त्यसो भएको हुनाले हामीले गरेका प्रयत्नहरू, हामीले गरेका प्रयासहरूमा आज जसरी यहाँहरूको यो सहभागिता र यसरी नै त्यो कार्यक्रममा, त्यो आन्दोलनमा, त्यो अभियानमा यहाँहरूको सहभागिता हुन जरुरी छ भन्ने हामीले ठानेका छौँ। आदरणीय महानुभावहरू, म यहाँलाई धेरै कुरा राख्न चाहन्न, किनभने 22वटा टोलीमा हामीले 5-5 मिनट समय दिँदा पनि कम्तीमा 110 मिनट हुन्छ। यो 110 मिनट भनेको 1.5 घन्टाभन्दा बढी समय हो र हामीले त्यो समयमा घुम्दै गर्दाखेरि बिचमा बाटोको समय पर्छ। त्यसो भएको हुनाले त्यो बाटो सबैलाई जोड्ने भने हामीले कम्तीमा 3 घन्टासम्म यो प्रतियोगिताको नजरअन्दाज गर्नुपर्नेछ निर्णायक टोलीले। त्यसो भएको हुनाले अब हामी यो अहिले स्टेज रहेको ठाउँबाट दक्षिण पूर्व, हामी दक्षिण पूर्वबाट घुम्दै हामी उत्तर पश्चिम हुँदै त्यसपछि घुमेर हामी फेरि यही ठाउँमा आइपुग्नेछौँ। त्यसो भएको हुनाले गत वर्ष हामीले धरान 13बाट प्रारम्भ गरेको यो जजमेन्टको क्रम यसबाट त्यसको ठिक अपोजिट हुनेछ। गत वर्ष हामीले जुन कार्य समितिको अन्तिममा निर्णय गरेका थियौँ, यसपटक निर्णयको प्रारम्भ हामी त्यसको अपोजिट, पोहोरको भन्दा ठिक अपोजिटबाट सुरु गर्ने भएको हुनाले अब हामी पूर्वतर्फबाट, दक्षिण पूर्वतर्फबाट हाम्रो यो निर्णयको भूमिका, निर्णयको जिम्मेवारी वहन गर्नको लागि आउँदैछौँ। त्यसको लागि तयारी भइदिन हुन म अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया हामी यहाँबाट हिँड्दै गर्दाखेरि लु प्रतियोगिता सुरु भयो भनेर अहिले तपाईँले नाच्न प्रारम्भ गर्नुभयो भने तपाईँको ठाउँमा हामी आइपुग्दाखेरि तपाईँका कलाकारहरू गलिसकेका, थाकिसकेका हुन्छन्। त्यसो भएको हुनाले हामी निर्णायक एउटा झन्डा ब्यानरसहित आउँछौँ, निर्णायक टोली आउँछौँ, त्यहाँ 5 मिनट बस्छौँ, 5 मिनट समय सूचक पनि हुनुहुन्छ, 5 मिनट प्रत्येकको हेर्छौँ र त्यो 5 मिनट बिचमा हामी सांस्कृतिक सामग्री हेर्छौँ, वेशभूषा हेर्छौँ र 5 मिनट बिचमै हामीले यहाँले प्रस्तुत गरेको सिलीलाई हेर्छौँ। त्यो सिलीलाई हेर्दै गर्दाखेरि हामीले दुई तिनवटा कुराहरूलाई फोकस गरेका छौँ। एउटा, हामीले सिलीमा प्रस्तुत गर्दाखेरि कलाकारहरूले प्रयोग गरिरहेको वेशभूषा र त्यहाँ प्रयोग भइरहेको सांस्कृतिक सामग्रीलाई हेर्छौँ। वेशभूषालाई हामीले 20 अङ्क दिएका छौँ, सांस्कृतिक सामग्रीलाई 20 अङ्क दिएका छौँ, त्यो चाहिँ कलाकारहरूले प्रयोग गरेकोलाई। त्यसपछि लय र तालमा हामीले 60 अङ्क गरेर जम्मा एकजना निर्णायकले 100 अङ्कको निर्णय गर्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अरू सबैमा सांस्कृतिक सामग्रीहरू यहाँहरूले प्रस्तुत गर्न, प्रदर्शन गर्न ल्याउनु भएको सांस्कृतिक सामग्रीहरूलाई यहाँहरूले किराँती खिम, साकेला खिम बनाएर कतिपयले सजाउनु भएको छ, कतिपयले बिचमा भित्तामा राखेर सजाउनु भएको छ, कतिपयले ग्राउन्डमा राखेर सजाउनु भएको छ। जहाँसुकै राखेर सजाएको भए पनि हाम्रा पुर्खाहरूले बनाएका ती सांस्कृतिक सामग्रीहरू हाम्रो त्यो सम्पत्ति हो। त्यो सम्पत्तिको बारेमा छुट्टै एउटा टोलीले यसपटक निर्णय गर्नेछ, त्यो निर्णायक टोली छुट्टै रहनेछ। त्यसो भएको हुनाले त्यसमा पनि उहाँहरूले त्यसलाई थानगन्ती गरेर त्यसको प्रदर्शनीको तौर तरिकालाई हेरेर त्यो निर्णय गर्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र म यहाँहरूलाई पुनः एकपटक साकेला उभौली 2081 एलेदुङ 5084 को यो अवसरमा आयोजित साकेला प्रदर्शनी प्रतियोगितामा तपाईँ हाम्रो भेट भएको छ। यो भेटमा हामीले नेपालको लागि अन्तर्राष्ट्रिय स्तरमा नाम उचाइमा पुर्याउनु हुने व्यक्तित्वहरूलाई, खेलाडी साथीहरूलाई सम्मान गर्दैछौँ। यो ठाउँमा, हाम्रो ठाउँमा विकास निर्माणको निमित्त, अन्य कामको निमित्त महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वहरूलाई हामी यो कार्यक्रममा सम्मान गर्दैछौँ। सम्मानित व्यक्तित्वहरूलाई पनि म बधाई दिन चाहन्छु र सम्पूर्ण प्रतियोगी टिमहरूलाई यो प्रतियोगितामा यहाँहरूले दिने पुरस्कार कम होला, एउटा विधामा तिनवटा मात्रै होला, त्यो तिनवटा पुरस्कार यहाँले नपाउन सक्नुहुन्छ। तर हामीले भन्ने गरेका छौँ, यो किराँतीहरूको मात्रै प्रतियोगिता हो। यहाँ कोही किराँतीले जित्दैन, कोही किराँतीले हार्दैन। यहाँ सबै किराँतीले जित्छ, हाम्रो संस्कृतिले जित्छ, हाम्रो संस्कारले जित्छ, हाम्रो मौलिक परम्परा स्थापित हुन्छ। त्यसो भएको हुनाले यो प्रतियोगितामा कोही हार्ने छैन। यो प्रतियोगितामा थोरै अङ्कको तलमाथि होला, पुरस्कार टोकनहरू नपाउनु होला, तर यो प्रतियोगितामा सबै किराँतीहरूले जित्ने भएको हुनाले सबै किराँतीहरूलाई, सबै टिमलाई विजयको शुभकामना दिँदै अब हामी यसको दक्षिण पूर्वबाट यो प्रतियोगिता सुरु गर्ने र स्वयंसेवक साथीहरूले त्यसको तयारी गरिदिनुको लागि अनुरोध गर्दै म सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धरान 5 देउराली निवासी कुसमाया राई ज्यूको एउटा पर्स हराएको रहेछ। त्यो पर्स कुनै महानुभावले भेट्नुभयो भने स्टेजमा बुझाइदिनुको लागि म हार्दिक यायकाको जन्म पनि भएको, स्थापना भएको हो र यसको उद्देश्य भनेको हाम्रो सांस्कृतिक, भाषिक पहिचान र हाम्रो इतिहासलाई संरक्षण सम्वर्धन भएर मिठो खाने मात्र होइन, हाम्रो किराँत राई यायकाको सांस्कृतिक अभियान हो। हामीले हाम्रो अग्रज पुर्खाहरूले हिजो सांस्कृतिक रूपमा नाचेको नाचहरू, सांस्कृतिक रूपमा लगाएका सामग्रीहरू विभिन्न कालखण्डमा अपभ्रंश हुँदै, विकृत रूपमा हुँदै गइरहेको अवस्थामा त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले विभिन्न कालखण्डसम्म शोध अथवा खोज गरेर वास्तविक अथवा मौलिक के हो हाम्रो नाच शैली के हो र हाम्रो सांस्कृतिक सामग्री के हो भन्ने विषयमा हाम्रो युवा सन्ततिहरूलाई जानकारी गराउनुपर्छ, त्यो कुरोको बोध गराउनुपर्छ भन्ने उद्देश्य राखेर पनि यस्ता कार्यक्रमहरू हामी गर्ने गरेका छौँ। र अब मैले अघि नै भनिसकेको छु, सम्मान कार्यक्रम रहेको छ। तसर्थ हामीमा हाम्रो यो समुदायले नै गर्व गर्ने, शिर उच्च गर्ने योगदान गर्नुहुने हाम्रा केही किराँत राई समुदायका व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। हाम्रो एउटा आस्थाको धरोहर सुम्निमा पारुहाङ जो धरान बिचको सिंहे डाँडामा निर्माण हुन गइरहेको छ। हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्कराज सम्पाङ राईज्यूको एउटा परिकल्पना अनुसार किराँत राई यायखाको साथ अनुसार हामीले त्यहाँ सुम्निमा पारुहाङको प्रतिमा स्थापना गर्न गइरहेका छौँ। त्यो प्रतिमा स्थापनाको र त्यो वरपरको समग्र एउटा पार्कको डिजाइन गरेर, निःशुल्क डिजाइन गरेर हामीलाई सहयोग गर्नुहुने इन्जिनियर पारसमणि राईज्यूलाई किराँत राई यायका जिल्ला कार्य समिति सुनसरीले यो हाम्रो साकेला सिली प्रदर्शनीको समापन समारोहमा सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँ इन्जिनियर पारसमणि राईज्यूलाई म मञ्चमा अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथि र अतिथिहरूलाई सम्मान पत्र वितरणको लागि म हार्दिक अनुरोध गर्दै सम्मान पत्र वाचनका लागि म मेरो सञ्चालक सहसचिव शम्भु विश्वास राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्र वाचन शम्भु विश्वास राईज्यूको लागि।
म सम्मान पत्र वाचन गर्न गइरहेको छु। सङ्घीय गणतन्त्र नेपालमा फुटबल भूमिको पहिचान किराँत श्रेष्ठ राज्य निर्माण गर्ने हाम्रो अभियान। गइरहेको छु। सङ्घीय गणतन्त्र नेपालमा फुटबल भूमिको पहिचान किराँत श्रेष्ठ राज्य निर्माण गर्ने हाम्रो अभियान। किराँत राई
काँस्य पदक जित्न काँस्य पदक प्राप्त गर्नुभएको
जय किराँत आदरणीय राजेन्द्र राई, किराँत राई यायका सुनसरी, सचिव नवीन राई, किराँत राई यायका सुनसरी, प्रमुख अतिथि श्री हर्षराज राईज्यू, नगर प्रमुख धरान उपमहानगरपालिका धरान सुनसरी। मिति 2081 जेठ 1 शनिबार।
प्रतियोगिताहरूमा सहभागी भई पदकहरू जितेर आफ्नो र देशको नाम विश्वमा चिनाउन सफल हुनुभएकोमा सिङ्गो किराँत राई समुदाय यहाँप्रति गौरवान्वित भएको छ। किराँत राई समुदायको शिर उच्च राख्दै हाम्रो देश नेपालको खेल क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै किराँत राईहरूको महान चाड साकेला उभौली 2081 हेलम्बर सम्वत 5084 को अवसरमा किराँत राई यायका सुनसरीको आयोजनामा सम्पन्न भएको शुभकामना आदान प्रदान तथा साकेला सिली प्रदर्शनी कार्यक्रममा यहाँको थप उन्नति, प्रगति र स्वीकृतिको सदिच्छासहित यो सम्मान पत्र प्रदान गरिँदैछ। शिक्षा बिबिएस दोस्रो वर्षमा अध्ययनरत, विनायक सिद्ध कलेज, काठमाडौँ, नेपाल। सेवा हाल भारतीय महिला फुटबल प्रतियोगितामा कोही स्टार एफसी बेङ्गलोरबाट व्यावसायिक फुटबल खेलिरहेको। पदक तथा सम्मान साफ च्याम्पियनसिपमा दोस्रो स्थान हासिल गरी रजत पदक प्राप्त गर्नुभएको। अन्डर 19 साफ च्याम्पियनसिपमा दोस्रो स्थान हासिल गरी रजत पदक प्राप्त गर्नुभएको। बङ्गलादेश विरुद्धको पहिलो अन्तर्राष्ट्रिय खेलमा गोल गर्न र म्यान अफ the match हुन सफल। वाफ च्याम्पियनसिपमा लेबनान विरुद्ध सेमी फाइनलमा गोल गर्न सफल। साफ च्याम्पियनसिपमा सेमी फाइनलमा भारत विरुद्ध गोल गर्न र म्यान अफ the match हुन सफल। जय किराँत।
अध्यक्ष राजेन्द्र राई, किराँत राई यायका सुनसरी, सचिव नवीन राई, किराँत राई यायका सुनसरी, प्रमुख अतिथि नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका सुनसरी। मिति 2081 साल जेठ 26 गते शनिबार।
धन्यवाद सहसचिवज्यू। अब हामी उहाँलाई सम्मानपत्र र उहाँलाई हामीले सम्मान स्वरूप रु 1,05,084, 1,05,084 भनेको हाम्रो किराँत यलम्बर सम्बत 5084 को सिम्बोलिक रूपमा हामीले उहाँलाई सम्मान गर्दैछौँ भने त्यसमा साथसाथमा हाम्रो विशिष्ट संरक्षक सदस्य शिव बान्तावा राईज्यूले हाम्रो सांस्कृतिक सामग्री बुन्चुक, वाबु र धजुरी ग्रहण प्रदान गरेर सम्मान गर्दै हुनुहुन्छ। सम्मान गर्नको लागि म हाम्रो चेली महिला राष्ट्रिय खेलाडी प्रीति राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ उहाँको खेल हामीले प्रत्यक्ष टेलिभिजनमा हेरेका छौँ। जुन सेमी फाइनलमा उहाँले लगाउनु भएको गोल कसैले बिर्सिनु भएको छ? कसैले बिर्सिनु भएको छैन जस्तो लाग्छ मलाई। त्यो भनेको वर्ल्ड क्लास गोल थियो। उहाँलाई त्यति बेलाको कमेन्टेटरले मेसी भनेर उहाँलाई त्यो संज्ञा दिइरहेको थियो। त्यसै तसर्थ हाम्रो चेली, हाम्रो नेपालको मेसी भनेर हाम्रो प्रीति राईलाई हामी सम्मान गर्छौँ। हामी त्यसरी हामी हाम्रो समुदाय गर्व गर्छौँ। सबैले पुनः एकचोटि जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अब केही दिनमा नेपालमा नै साफ च्याम्पियनसिप हुन गइरहेको छ। हामी आशा गर्छौँ नेपालले साफ च्याम्पियनसिप जितेर हाम्रो नेपाललाई संसारमा चिनाउनेछ र हाम्रो चेलीले राम्रोभन्दा राम्रो आफ्नो खेल प्रस्तुत गरेर हामीलाई अझ गर्व गर्ने अवसर दिनुहुनेछ भन्ने पनि हामी आशावादी आशा गर्न चाहन्छौँ, यो भरोसा लिन चाहन्छौँ र हाम्रो चेली प्रीति राईलाई हार्दिक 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 शुभकामना पनि दिन चाहन्छौँ। किराँत राई यायकाको तर्फबाट 1 लाख र हाम्रो 5084 चाहिँ हाम्रो दाता महानुभाव हरि पिदिमो राईज्यूले स्पोन्सर गर्नुभएको छ। म पुनः हरि पिदिमो राई लगायत सम्पूर्ण दाता महानुभावज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। र त्यसै गरी म यो कार्यक्रममा आसन ग्रहणलाई जोड्न गइरहेको छु र आसन ग्रहणको लागि कोका कोला बोटलर्स नेपालका हाम्रा आदरणीय रेजिनल सेल्स म्यानेजर उज्जवल लामिछानेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
छैन।
बबल टीहरू पनि रहेछ यहाँनिर।
त्यसकारण म यो मञ्चबाट तिनटै सरकारलाई अनुरोध गर्न चाहन्छु, विकास भनेको नेपालको सन्दर्भमा महत्त्वपूर्ण विकास भनेको सामाजिक विकास हो। त्यसकारण तपाईँहरू सबैले सामाजिक विकासतर्फ ध्यान दिनुहोला र स्थानीय सरकारले पनि त्यसतिर ध्यान दियोस्। र अन्तमा म एउटा कुरा के राख्न चाहन्छु भने हामीले लामो समयसम्म पहिचानसहितको संहिताको माग गऱ्यौँ। किराँत र याङखाले 2063 सालदेखि अहिलेसम्म।
अब भने निस्केको बाहिर, साह्रो गर्मी, बिहान आएको, बिहान त होइन दिउँसो आएको, अब गल्यो।
पुरस्कारको पनि व्यवस्था रहेको छ। त्यसै गरी धरान पूर्व निवासी रुबिता राई हाम्रा छिमेकीको रामगुरुङ कम्पनीको S10 भन्ने मोबाइल यहाँ चोरी भएको छ र उक्त मोबाइल यदि तपाईँले भेट्नुभएको छ भने यहाँ दिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण सहभागीहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु, हाम्रो यो जग्गामा कतिपय मान्छेहरू मानसिकताका कारण चोरी गर्ने उद्देश्यले प्रवेश गरेको पनि हुनसक्छ। त्यसैले आफ्नो मोबाइल पर्सहरू तपाईँहरूले सुरक्षित ढङ्गले राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यहाँ एउटा यो थैली भेटिएको छ। यो थैली यदि तपाईँहरू कसैको हो भने यहाँ सम्पर्क गरेर लगिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यहाँ एउटा चाबीको झुत्ता रहेको छ, यो पनि हाम्रो स्वयंसेवक मित्रहरूले यहाँ भेटेर बुझाउनु भएको छ। यदि यो कसैको हो भने यो पनि आएर लान सक्नुहुन्छ, तपाईँहरूले आफ्नो प्रमाण देखाएर। त्यसै गरी एउटा यो
अध्यक्ष तिलक राईज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू,
विशेष अतिथि किराँत राई आयखा केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाका निवर्तमान मेयर आदरणीय तिलक राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह वितरण गरिदिन हुनको लागि म मायाको चिन्ह ग्रहण गरिदिन हुनको लागि
सामान हराएको सूचना फेरि म सम्प्रेषण गर्न गइरहेको छु। एउटा मनिष भाइको पोको मोबाइल हरियो कलरको हराएको हुनाले कसैले पाउनुभयो भने यो स्टेजमा ल्याइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छौँ। धरान 19को जसमाया लिम्बू कता हुनुहुन्छ? यहाँको आफन्तले यहाँ खोजिराख्नु भएको छ, कतै तपाईँ भुलिराख्नु भएको छ भने स्टेजमा आइदिनु होला, तपाईँको आफन्तले पर्खिराख्नु भएको छ। त्यसै गरी अघि नै मैले जानकारी गराएको थिएँ, 4 वर्षको साखुन राई, जसको आमा सुजना राई, उहाँको फोन नम्बर 9842040349। कसैले सानो बाबु भेट्नुभयो भने स्टेजमा ल्याइदिनु होला, उहाँलाई खोजेर हामी आभारी हुनेछौँ।
राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह निकाल्न गरिदिनु हुनको लागि आयोजक समितिका अध्यक्ष आदरणीय राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
त्यसै गरी वृद्ध हराएको सूचना म जाहेर सम्प्रेषण गर्न गइरहेको छु। जसमाया लिम्बू, धरान 19 निवासी, यहाँ कतै हुनुहुन्छ भने यहाँको आफन्त यहाँ स्टेजमा पर्खिराख्नु भएको छ। त्यसै गरी।